जानु भयो विदेशी मानेर बित्यो दिन आउने दिन भनेर
आऊ है साथीहरू। हजुर है, बाटो पनि ठिकै रहेछ।
भुल्यो नि।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार बाबु, नमस्कार।
एकछिन जोड्दै। दर्शकवृन्द, यतिखेर हामी छौँ लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिका 11 स्थित यो एकदमै ऐतिहासिक स्थल, लमजुङको एकदमै ऐतिहासिक शाहवंशीय राजाहरूको इतिहास जोडिएको ठाउँ लमजुङको यो सिन्दुरे ढुङ्गा। सिन्दुरे ढुङ्गा अब दुराडाँडा एरियै पर्यो होइन, यो दुराडाँडा एरिया सिन्दुरे ढुङ्गामा हामी आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि एकदमै रमाइलो वातावरण देखिएको छ। एकचोटि सरर घुमाइदिउँ। अनि यतातिर अब साँझ पर्न लागिरहेको छ। अनि त्यसपछि यहाँ हाम्रो आमाहरूसँग हामी गफ गर्दैछौँ र मुख्य कुरो यहाँ चाहिँ हामी बिमा कुमारि दुरा दिदीको चाहिँ घर कुन हो भन्दै सोध्दै आउँदाखेरि चाहिँ यता देखाइदिउँ त बाबु एकचोटि। ऊ त्यहाँनिर चाहिँ बिमा कुमारि दुराको जन्मस्थान त्यहाँ छ। त्यहाँ पनि हामी जानेछौँ, को को हुनुहुन्छ घरमा अनि के छ अहिले त्यहाँको अवस्था के छ, हामी सबै कुराहरू बुझ्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साह्रै मिठो रहेछ यो सिन्दुरे ढुङ्गाको बेलाउती चाहिँ। बसेन आयो।
दुर्गा।
नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार।
ल तपाईँको गाउँ घुम्न आइयो,
ए ल हुन्छ सर, कहाँबाट हामी सर?
हामी बेसरबाट हो हजुर।
बेस, हजुर हजुर।
अनि बेसरबाट आज चाहिँ यो सुन्दर बजार नगरपालिका 11 मा रहेको यो ऐतिहासिक ठाउँ अनि यो सिन्दुरे ढुङ्गाको बारेमा चाहिँ के रहेछ कसो रहेछ भनेर चाहिँ यसो हेरौँ भनेर आएको।
ए हजुर हजुर। ए
यता के भन्छ हाम्रो सञ्जिता दुरा बहिनीको पनि घरमा पुगियो।
ए तल पुग्नुभयो?
यता पो है पुग्यो।
यो त तल।
यता तुर्लुङकोटतिर पनि जाने, त्यहाँ नि बसेर अनि त्यो के भन्छ गढीहरू हेर्ने भन्ने प्लान छ।
ए ल ठिक छ सर।
अनि त्यही विषयमा केही यसो तपाईँले पनि आफ्नो गाउँठाउँको बारेमा केही जानकारी दिनुहुन्छ कि भन्ने कुरा नै हो।
हजुर हजुर, ठिक राम्रो ठाउँमा आउनुभएछ सर है।
बुवा स्वागत छ कार्यक्रममा, परिचय दिनु न आफ्नो।
हजुर नमस्कार। हजुर मेरो डमरजङ दुरा, सुन्दरबजार नगरपालिका, वडा नम्बर 11, तुर्लुङकोट भागु मेरो गाउँ चाहिँ।
हजुर हजुर, आज तपाईँको गाउँठाउँमा आइएको छ है।
हजुर
यो एकदमै ऐतिहासिक ठाउँ लमजुङको शाहवंशीय राजाहरूको चाहिँ एउटा चाहिँ इतिहास जोडिएको ठाउँ पनि भन्छन् यसलाई।
हजुर
त्यसै गरी हाम्रो चर्चित गायिका बिमा कुमारि दुराको जन्मिएको ठाउँ पनि रहेछ। अनि के छ अब यो गाउँठाउँको बारेमा? अब हामी त्यो सिन्दुरे ढुङ्गामा पनि जान्छौँ होइन, अनि अलिकति थोरै बताइदिनु न यो ठाउँको बारेमा, यो समग्र।
हजुर। यो हाम्रो अब सुन्दरबजार नगरपालिका 11 नम्बर वडा परेछ र यो तुर्लुङकोट भागु, यो हाम्रो भागु गाउँमा यो चाहिँ।
हजुर हजुर,
अब यहाँ पहिला अब शाहवंशहरूको राजाको पालामा आजभन्दा 600 वर्ष पहिला, 600 वर्ष पहिला शाहवंशहरूको जो के अरे थियो त्यतिखेर दबदबा थियो।
600 दबदबा।
त्यतिखेर हुँदाखेरि यहाँको लमजुङको राजा त्यतिखेर नहुँदाखेरि कास्कीकोटमा गएर कुलमण्डल शाहको छोरालाई यशोवर्मा शाहलाई ल्याएर यहीँ यसै स्थानमा यही सिन्दुरे भाङ्गु भन्ने ठाउँमा ल्याएर सिन्दुर जात्रा गरी ढुङ्गामाथि राखेर सिन्दुर जात्रा गरेर त्यही दिनदेखि अब राजा घोषित गरेर गरेको ठाउँ यो।
ए
त्यही भएर चाहिँ त्यहीँबाट अब यो ठाउँको नाम चाहिँ सिन्दुरे गरेर सिन्दुरे ढुङ्गा भन्नुभयो।
नाम चाहिँ सिन्दुरे ढुङ्गा रहन गयो। हस् हुन्छ, त्यो कुरा हामी त्यहीँ गएर प्रत्यक्ष देखाएर नि गरौँला।
हजुर हजुर
अनि तपाईँ यहाँको स्थानीय अब यहाँको अब बुद्धिजीवी भनौँ, एकचोटि हामीलाई बिमा कुमारि दुराको घर पनि देखाइदिनु न है।
हजुर हुन्छ हजुर हुन्छ। ल ठिक्क ठाउँमा आउनुभयो। यो हाम्रो यो पोखरी डाँडा।
ल जाउँ, त्यहाँ को को हुनुहुन्छ घरमा अहिले होइन, भलाकुसारी गरौँ अनि त्यहाँको के छ कसो छ यसो बुझाउनु भनेर है भयो।
हजुर हजुर हुन्छ हजुर हजुर।
हस्,
मिडिया।
मिडियाको क्षेत्रमा नि काम गर्छौँ अनि भ्लगर भन्ने थाहा छ नि तपाईँलाई, भ्लग पनि बनाउँछौँ अनि सबै थोक हुन्छ हाम्रो।
ए हजुर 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 ए हजुर। अन्त यहीँ बेसर।